सिद्धार्थनगर नगरपालिकाको सोमबार बसेको कार्यपालिका बैठक आपसी विवादका कारण स्थगित भएको छ। यो बैठक चालु आर्थिक वर्षको छैठौं बैठक हो। बैठक सुरु भएको आधा घण्टाभित्रै राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमाले समर्थित कार्यपालिका सदस्यहरूले यसअघिका कार्यपालिका बैठकले गरेका निर्णयहरू लिपिबद्ध गर्न माग गरेका थिए। वडा नम्बर 4 का वडाध्यक्ष तथा नगर प्रवक्ता मुक्तिनाथ यादवले नगर स्तरीय बजेटको विषयलाई लिएर सोमबारको कार्यपालिका बैठक बहिष्कार भएको बताए।
बहिष्कार हुने मुख्य कारण भनेको चाहिँ गएको नगरसभाले गरेको निर्णय, कार्यपालिकाले गरेको निर्णयमा चाहिँ आज चाहिँ हामीले यहाँ बैठक बस्दाखेरि फरक हिसाब किताब पाइयो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ बहिष्कार गऱ्यौँ।
अन्य कार्यपालिका सदस्यले भने केही समय अघि राष्ट्रिय परिचय पत्र वडा कार्यालयबाट वितरण गरिँदा उपलब्ध गराइने भनिएको खर्च उपलब्ध नगराएको विषय निकाल्दै राप्रपा र एमालेका कार्यपालिका सदस्यहरूले बैठकमा उपस्थिति जनाएपछि हाम्रो सहमति छैन भन्दै बहिष्कार गरेको दावी गरे। गत पुस 6 गतेलाई बोलाइएको यो बैठकमा बहुमत सदस्यको उपस्थिति नभएपछि बस्न सकेको थिएन। अवलोकन भ्रमण, आर्थिक सहायता लगायतका अनावश्यक खर्च कटौती गर्ने, नगरसभाको मिति तय गर्ने, भवन निर्माण तथा नक्सा पास र शिक्षा सम्बन्धी नियमावली संशोधन गर्ने लगायतका एजेन्डा सोमबारको बैठकमा राखिएको थियो। उपप्रमुख उमा अधिकारीले कार्यपालिकाका विगतका बैठकका निर्णय लिपिबद्ध हुन नसकेको प्रति असन्तुष्टि जनाएका बहुमत सदस्यले बहिष्कार गरेपछि बैठक स्थगित भएको बताइन्।
खास गुनासो के छ भने कतिवटा कुराहरू चाहिँ बोर्ड मिटिङमा भएका कुराहरू चाहिँ लिपिबद्ध नभएर, पारित गरेको कुराहरू पनि लिपिबद्ध नभएर अलिकति झुलाएको अवस्था पनि भन्ने त्यो कुराहरू देखिएको थियो। आज चाहिँ सबैजना कुरा राख्नुभयो, असन्तुष्टि धेरैजना हुनुहुन्छ।
नगर प्रमुख इस्तियाक अहमद खाँ भने नगर परिषदबाट वडामा छुट्याइने बजेट सबैमा समानुपातिक भन्दा पनि भूगोल र जनसंख्याको आधारमा हुने जनाउँदै सोमबारको कार्यपालिका बैठक बहिष्कार गर्नुपर्ने कुनै ठोस कारण नभएको बताए।
आज हामीहरूको धेरै एजेन्डाहरू थियो। त्यो एजेन्डा मध्ये पहिल्यै एजेन्डा स्टार्ट हुनु बित्तिकै हाम्रो वार्ड अध्यक्षज्यूहरूले जुन हाम्रो निर्वाचनमा खर्च भएछ, निर्वाचनको तयारीमा जुन परिचय पत्र बनाउनमा, त्यसैको विषय लिएर उहाँहरूले भन्नुभयो कि यो क्लियर हुनु पर्यो, कुन कुन वार्डमा कति लागेछ, यो कति पैसा लाग्यो, त्यसको बारेमा उठाउनु भयो। त्यो त नगरपालिकाले त्यसको खर्च दिन्छ।
नगर परिषद बैठक पुनः बसाल्न आफूले पहल जारी राखेको र अनावश्यक खर्च कटौती गर्ने, विगत 6 महिनामा भएका योजनाको प्रभावकारिता हेर्दै प्राथमिकताका आधारमा रकमान्तर गर्ने र नगर परिषद बैठकको मिति तय गर्ने विषयवस्तु महत्वपूर्ण रहेको भनाई खाँको छ।